हेलो गाइस, नमस्कार। आज म गइरहेको छु ब्रेड पिज्जा बनाउन। अब घरमा ब्रेड पिज्जा बनाउँदा सबै सामग्रीहरू त हुँदैन, तर पनि हामी सीमित सामग्रीबाट चाहिँ मिठो पिज्जा चाहिँ बनाउन सक्छौँ। यसको लागि मैले तयार पारेको छु ब्रेड, यो टोमेटो सस, यो हो चिज, यहाँ छ मेरो टमाटर, प्याज, क्याप्सिकम। म यति सामग्रीबाट नै मिठो ब्रेड पिज्जा बनाउनेछु। आउनुहोस् अब सुरु गरौँ। मैले यहाँनिर भाँडा बसाइसकेको छु। अब यसको लागि मैले सामग्री तयार गरिसकेँ। अब म यसमा हामीलाई अलिकति तेलमा बनाउँदा नै हुन्छ, तर म प्रयोग गर्न चाहन्छु घिउ। तपाईँहरू पनि घिउ प्रयोग गर्दा पनि हुन्छ। यहाँ हामी लाउँछौँ थोरै यो घिउ। यो शुद्ध गाईको घिउ। यो ब्रेडको चाहिँ अब हामीले यो बाहिरको पाटा के भन्छ काटेर काट्दा पनि हुन्छ, तर आखिर हामी घरमै खाने हो, त्यसको लागि किन फ्याँक्ने होइन। म यसमा लाएँ टोमेटो सस। तपाईँ आफ्नो इच्छाअनुसार कति राख्ने हो त्यति राख्न सक्नुहुन्छ, आफ्नो स्वाद अनुसार। यसपछि म राख्दैछु टमाटर। यो टमाटर हामी यसरी मिलाएर राखौँ। तपाईँहरूलाई कति खानु मन लाग्छ त्यही स्वाद अनुसार यसरी राख्ने। अब यसमा हामी क्याप्सिकम पनि राख्छौँ। मैले क्याप्सिकम पनि तयार गरेको छु। अब यसमा हामी प्याज पनि राख्छौँ। अब यसमा म राख्न गइरहेको छु यो हो चिज। अब यो चिज राखिसकेपछि मेरो कराई तातिसकेको छ। अब यसमा म लगेर यसरी कराईमा लगेर राख्छु। अब सानो ग्यास सानो आँचमा चाहिँ हामीले चाहिँ यसरी छोपेर राख्ने। हामीले त्यतिखेर फेरि हामी अर्को पिज्जा पनि रेडी गर्दै गर्दा हुन्छ। हामीले अगाडि पछाडि जुन राख्दा पनि हुन्छ, यही राख्नुपर्छ भन्ने छैन। हामी क्याप्सिकम राखौँ, टमाटर राखौँ, प्याज राखौँ, चिज राखौँ। मिलाएर राख्दा पनि हुन्छ। अब छिटो छिटो गर्नु छ भने चाहिँ अलिअलि नमिल्दा पनि केही फरक पर्दैन। अब हामी अर्कै ठाउँमा अर्कै पिज्जासँग राखौँ। बिस्तारै राख्ने। अब हामी यसलाई छोपिदिउँ। हेरौँ है त साथीहरू, हाम्रो पिज्जा, ब्रेड पिज्जा कस्तो हुँदैछ। वा, चिज पग्लिन थालिसकेको छ। अब यसलाई एकछिन, मैले अलिक पिज्जा अलिक बाक्लो काटेँ, त्यही भएर यो चिज पग्लिन टाइम लागिरहेछ। अब यसलाई एकछिन राखौँ, अझ छोपौँ एकछिन सानो ग्यासमा। साथीहरू, हामीले गरेको यो 10 मिनट जति भयो। वा, हाम्रो ब्रेड पिज्जा रेडी। हेर्नुहोस् त। अब म यहाँ निकाल्छु अनि तपाईँहरूले हेर्नुहोला। वा, ब्रेड पिज्जा हेर्नुहोस् त, हाम्रो ब्रेड पिज्जा रेडी भयो। साथीहरू, हो यसरी नै तपाईँहरू पनि ब्रेड पिज्जा बनाउनुहोला र मिठो स्वाद मानेर खानुहोला।
अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।